ॐ श्री परमात्मने नमः। अर्जुन उवाच मदनुग्रहाय परमं गुह्यमध्यात्मसंज्ञितं यत्त्वयोक्तं वचस्तेन मोहोऽयं विगतो।
नबोल्नेहरू चकलेट पाउँछ।
ॐ श्री परमात्मने नमः। अर्जुन उवाच मदनुग्रहाय परमं गुह्यमध्यात्मसंज्ञितं यत्त्वयोक्तं वचस्तेन मोहोऽयं विगतो मम। भवाप्ययो हि भूतानां श्रुतौ विस्तरशो मया त्वत्तः कमलपत्राक्ष माहात्म्यमपि चाव्ययम्। एवमेतद्यथार्थत्वमात्मानं परमेश्वर द्रष्टुमिच्छामि ते रूपमैश्वरं पुरुषोत्तम। मन्यसे यदि तच्छक्यं मया द्रष्टुमिति प्रभो योगेश्वर ततो मे त्वं दर्शयात्मानमव्ययम्। श्रीभगवानुवाच पश्य मे पार्थरूपाणि शतशोऽथ सहस्रशः नानाविधानि दिव्यानि नानावर्णाकृतीनि च। पश्यादित्यान् वसून् रुद्रान् अश्विनौ मरुतस्तथा बहून्यदृष्टपूर्वाणि पश्याश्चर्याणि भारत। इहैकस्थं जगत्कृत्स्नं पश्याज सचराचरं। मम देहे गुडाकेश यच्चान्यद् द्रष्टुमिच्छसि न तु मां शक्यसे द्रष्टुमनेनैव स्वचक्षुषा। दिव्यं ददामि ते चक्षुः पश्य मे योगमैश्वरम्। सञ्जय उवाच एवमुक्तः ततो राजन् महायोगेश्वरो हरि दर्शयामास पार्थाय परमं रूपमैश्वरम्। अनेकवक्त्रनयनमनेकाद्भुतदर्शनम् अनेकदिव्याभरणं दिव्यानेकोदतायुधं दिव्यमाल्यं वरधरं दिव्यगन्धानुलेपनम्।
सर्वाश्चर्यमयमिव मनन्तं विष्णुमुखम्। सहस्रस्य भवेद्युगपदुत्थिता यदि भासदृशी स्यात् भासस्तस्य महात्मनः।
नारायणम। यो प्रणवानन्द आश्रम, म यहाँको स्वामी रुद्रानन्द। यो आश्रम 53 सालमा दुई तीनवटा बच्चा लिएर सुरु भएको आश्रम हो। हामीले परोपकाराय पुण्याय पापाय परपीडनाम भनेको छ शास्त्रमा। परोपकार नै ठुलो पुण्य हो, अरूलाई पीडा दिनु नै पाप हो। अहिले 53 सालदेखि चलेको आश्रम अहिले यहाँ 150-200 जति विद्यार्थीहरू पढ्छन्। धेरै पढेर गइसके यहाँ विद्यार्थीहरू।
गुरुजीको बारेमा भन्नुहोस्।
जगद्गुरु प्रणवानन्दजी महाराज 1896मा पूर्व बङ्गाल, अहिले बङ्गलादेश भनिन्छ, बाजितपुर भन्ने गाउँमा जन्म लिनुभएको थियो। धेरै महापुरुषहरूले नेपाल र भारतमा जन्म लिएर ठुल्ठुलो आश्रम खोलेको छ। त्यसैको एउटा यो ब्रान्च हो प्रणवानन्द आश्रम, गुरुजीको नामले खोलेको। यहाँ अङ्ग्रेजी शिक्षादेखि लिएर धार्मिक पढाइ पनि हुन्छ। हाम्रो राजाराम यादव हुनुहुन्छ प्रिन्सिपल, उहाँले सबै रेखदेख गर्नुभएको छ।